अब भोलिको या पर्सिको मार्केट यसो हेर्नुहोस् अनि विचार गरेर एक्जिट हान्दा राम्रै होला जस्तो लाग्छ मेरो विचारमै। अब
मैले त अब यो मार्केट माथि गयो नि तल गयो नि त्यो एनएफएसबाट चाहिँ एक्जिस्ट हान्नु पर्ला भनेर सोचिरहेको छु। बरु अरूबाट रिकभर गरौँला, यो एनएफएसको तनाव बोकेर चाहिँ हिँड्न ठिक लागेन।
अब त्यो अलिकता मेन्टली टर्चर हुन्छ त्यो स्क्रिप्टले चाहिँ नि, मेन्टली मान्छेलाई अलिकता घुमाइराख्छ कि फाइनेन्स सेक्टरहरू जति
धेरै टाउको दुखायो त्यसले, धेरै टाउको, माइन्ड इनर्जी सब वेस्ट भइरहेछ कि त्यसले गर्दाखेरि। बरु 1.5 लाख घाटा खाने, अरूबाट उठाउँला, के होला कसो होला होइन।
योभन्दा पहिलाको ग्रुपमा गफर पनि यस्तै गरेको हो क्या दिपेन्द्र अग्रवालले।
तर एनएफएसबाट चाहिँ अब जे भए पनि निस्किनु पर्यो अब।
18 3 54, 5,40,000मा 1.5 लाख
अरे यार, यो नवराज त फाल्तु कुत्ता नै रहेछ त यार। अरे अहिले 1300 1400मा अहिले दिपेन्द्र अग्रवालले किनेर राख्छ, एकचोटि उसले 5000 पुऱ्याएर राख्छ भयो भनेर भन्छ त यार।
त सही कुरा। त्यही त होल्ड गराउन कोसिस गरिरहेछन् उनीहरूले, बेच्न चाहिँ नि नचाहिरहेछन्।
उनीहरूले होल्ड गराउँछन्, आफ्नो बेच्छन् कि लगेर दनादन। आज पनि 2 लाख 1.5 लाख किताब सेलमा राखेको थियो एनएफएस।
हो नि।
मार्चमा 12,000 15,000 थियो। यो यस्तो स्टक छ नि एनएफएस, टाउको दुखाएर तपाईँको पुरा काम लिइदिन्छ क्या यसले। जतिखेर पनि त्यही क्लब हाउस सुन्न मन लाग्छ, उसले के भन्छ, उसले त्यो स्क्रिप्टलाई कता लैजान्छ होइन, उसले लैजान्छ कि लैजान्न। अब भोलि एनएफएसबाट ऊ निस्क्यो भने त्यसलाई कसैले 1500 2000 पुऱ्याउँछ, कसैले पुऱ्याउन्न। त्यो फेरि झर्दै झर्दै त्यही पुरानै लयमा आउने हो कि। म पनि एनएफएसमा फसेको मान्छे हो कि।
कति किता थियो सानो सर भनिदिनु त एकचोटि, आफ्नो कहानी सुनाइदिनु
मसँग 350 किता थियो। अनि मैले वाक त अब कति 1400 पुरा थिएँ, 1450 जति। अनि त्यसपछि मैले जब किनेँ त्यसपछि मार्केट कति बढ्यो भन्दाखेरि तपाईँको 1900 2000 कति पुग्यो के बढेर। ए पोर्टफोलियो देखेर त्यहाँ 1.5-2 लाख प्लस भएर खुसीले गदगद, न कसैलाई केही भनेको अझै 5000 पुग्छ, म त के के किन्छु भनेर सपना हेरेँ है। त्यसपछि हाम्रो सांसदमा माननीयजीले बोलिदिनु भयो, अमरेशजीले। त्यसपछि 3 दिन त लगातार -10% सर्किट।
त्यो अमरेशले त बोलेको ठिकै रहेछ है।
त्यसपछि दिमाग खराब। त्यही त उहाँले बोलेपछि 3 दिन लगातार नेगेटिभ सर्किट भयो के। अब तपाईँको पोर्टफोलियोबाट डेली एउटै स्क्रिप्टबाट 50,000 60,000 डेली लस हुँदैछ भने तपाईँको मनोबल कस्तो हुन्छ क्या सर? अब मलाई त्यो अफिसमा गएर काम पनि गर्न मन लागेन होइन, त्यो खाना खाँदा पनि साला त्यो टेन्सन के यार, आज 60,000 एउटैबाट घट्यो, अब भोलि यस्तै गरेर मलाई फेरि यतिसम्म पनि कुरा आयो, भोलि यो 500 600 पुग्यो भने त म त कहाँ टाट पल्टिहाल्छ नि यार। हामी त सानो लगानी गर्दा हो नि त, त्यति पैसा हुन्न। अब भएको अलिअलि पैसालाई लगाउने, त्यो पनि यस्तो स्टकमा लगाइयो कि जुन साला डेली 10% माइनस सर्किट हानेछ लगातार 3 दिन।
कि आधा जति चाहिँ बेचेर उ गर्नु पर्ला जस्तो छ है, आधा राख्ने आधा बेच्नु पर्ला।
त्यसपछि त म अरे होइन, मैले तपाईँलाई त्यस्तो डराउन भनेको होइन, तर यो स्क्रिप्ट भनेको बहुत खेलाची स्क्रिप्ट छ कि कति बेला के हुन्छ। भोलि हेर्नु उसले 3000 पनि पुऱ्याइदिएला, त्यो आफ्नो ठाउँमा छ होइन, तर यो यसको सम्भावना भनेको प्रोबेबिलिटी भनेको एकदम कम छ कि। यसबाट जति सक्दो चाँडो होइन, अब बरु तपाईँसँग त्यो थप्नु भन्ने भनेको नि मूर्खै हो, यसमा थपेर पनि काम छैन। बरु लाख 1.5 लाख माइनस निस्किने, बरु अरू त्यो पैसालाई अरू ठाउँमा लगाएर यस्तै राम्रो कुनै होइन लो क्यापको मिलाएर हेऱ्यो भने त्यहाँ धेरै किता पनि आउँछ, त्यसलाई त्यो अग्रवाल आएर बढाइदिन पनि पर्दैन, घटाइदिन पनि पर्दैन, उसैको तनावमा आएर क्लब हाउस पनि सुनिराख्नु पर्दैन होइन। त्यो सबै यी विभिन्न टेन्सनबाट चिन्तामुक्त हुन्छ कि। मेरो जुन दिन त्यो 350 किता कम्प्लिटेड भयो नि, त्यो दिन चाहिँ म एकदम आनन्दले सुतेँ कि म, नत्र यति तनाव भएको थियो, मैले न घरमा कसैलाई भनेको थिएँ न केही गरेको थिएँ। हुन त मैले लास्टमा बेच्दाखेरि सामाबाटै 5-10 हजार प्लसमै बेचेँ होइन, माइनस बेचेन, तर आफ्नो जे हो सामा चाहिँ मैले बचाएँ कि। त्यो पैसालाई मैले अरू ठाउँमा लगाएको छु अहिले होइन, त्यो म एकदम पोजिटिभ छु। त्यसबाट अहिले घटेको केसमा पनि दिनमा 5000 6000 मात्रै घट्छ कि, यस्तो होइन कि -10% सर्किट हान्ने, यो होइन नि यार स्क्रिप्ट। अरे कुनै बेला केही हुन्छ नेगेटिभ आएर, अब इपिएस 300 पुग्छ भन्ने कुरा थियो कि, अब म त लहलैमा है तेरिका, अब यो त युएनएलै बन्न लाग्यो। अनि अरू मान्छेले सर यो 5000 कसरी पुग्छ भन्दाखेरि एक्जाम्पल के आउँथ्यो थाहा छ? आज युएनएल 5000 छैन, ल आरबिसिएल यति छैन है।
50,000 हो युएनएल, 50,000 हो।
अनि त्यही त भनेपछि
तर यो मान्छेहरू सबैले आफ्नो किताहरू फालिसकेपछि यिनीहरूले फेरि बढाउनु चाहिँ बढाउँछ।
अब तपाईँलाई यस्तो फिल लाग्छ भने।
होइन यसो बुझ्नुहोस् सर, यसो गर्नुहोस्, यसो सुन्नुहोस् कि सर, म बताउँदैछु। अब यति गनाइसकेको स्क्रिप्ट भइसक्यो त्यो, अब किन्छ कसले के 2000मा गएर फेरि के, त्यो कुरा बुझ्नुहोस् न।
नयाँ लगानीकर्ता चाहिँ नि अब त फस्यो भने मात्र हो। नयाँ लगानीकर्ता अब को आउँछ अब तपाईँको मार्केटमा? ल भन्नुहोस् त, हामी नै हो नि किन्ने र बेच्ने भनेको। धेरै जसो लगानीकर्ता नयाँ अब को आउँछ मुर्गा अब भन्नु, उसले त्यही नयाँ मुर्गा खोजिरह होला। अब नयाँ मुर्गा नआउन्जेल चाहिँ नि त्यो स्क्रिप्ट चाहिँ नि 5000 फेरि पुग्दैन कि किन्ने को त उसले 4000 पुऱ्याइदिने किन्ने को त भन्नु पर्यो।
यस्तो छ कि सरजी, आज तपाईँले बेच्दाखेरि 1.5 लाख लस भएछ होइन, भोलि त्यही स्क्रिप्टमा 3 लाख लस हुँदाखेरि के गर्नुहुन्छ त नि? यस्तो नहोस् होइन, पैसा सबैको हो, जोगिन पर्छ। यहाँ मार्केट छिरेपछि सेकेन्ड्रीमा केही न केही अलिकति हात पारेर जाऊँ भन्ने हुन्छ, तर अहिले 1.5 लाख माइनस छ होइन। हामीलाई पनि मन छैन कि तपाईँको पैसा अझ लस भएर जाओस्। 1.5 लाख भनेको जस्तो ह्युज एमाउन्ट के, धेरै कुराको लागि काम हुन्छ। तर के गर्ने अब, फसिहालेछ यसो। म आफै फसेछु जिएफसिएलमा, 1317 छ भएको, मसँग 150 किता छ जिएफसिएल। ल भन्नुहोस् आज कति छ?
मैले त कमाएको पनि छु, कमाएको छु 2, 2.5 लाख जति। त्यसबाट अब यो 1.5 लाखको चाहिँ माया मार्नु पर्यो भन्ने सोचिरहेको।
हो,
हो, त्यसो भए त राम्ररी एक्जिट गर्नेछ।
त्यो छ भने त तपाईँ एकदम गङ्गा नुहाउनुहुन्छ, यो गङ्गा यमुना सरस्वती भने जस्तै हुन्छ।
त्यो एक्जिट गर्नु न त त्यो 2.5 लाख पनि जुब्ला फेरि, जुन ढाई कमाउनु भएको छ नि त्यो पनि फेरि जाला।
प्रफिट भएको स्टक त हटाउनुहोस्, बन्टुजीलाई फलो गर्नुहोस् होइन। बन्टुजीले भनिरहेछन् 2534 किन्नै छ भने अब
होइन, टुजीलाई पनि कसैले फलो गर्नु पर्दैन अबदेखि, कुनै स्क्रिप्टमा चाहिँ नि लाग्नु हुँदैन कि त्यसरी। म त मलाई पनि फलो नगर्नु, कसैले फलो नगर्नु।
नै त्यस्तो त्यो के गरे खिलाडी छिरेर त्यो तलमाथि माइनस प्लस गर्नेमा त नलाग्नु होइन। तर एउटा टेक्निकल हिसाबले बन्टुजीले भनेको कुराहरू पुगिरह नि त हो। त्यो कुराले स्क्रिप्ट त आफ्नै मनले किन्नुहोस्, तर फेरि त्यस्तै एनएफएस गएर नकिन्नुहोस्।
अब मलाई त सपना हो सर त्यो, यदि एनएफएस 2000 पुग्छ भने फेरि 2000 पुऱ्याउँछ भने त्यो सपना लाग्छ है, मैले त मान्दैन है त्यो कुरालाई चाहिँ नि, विश्वास लाग्दैन है, विश्वसनीय छैन।
अरे सर कसरी मान्ने त नि यार, आज मैले बाई गर्दा साथीहरू सेल भयो भन्ने, मेरो खाताबाट 5,000 5 लाख गायब भयो, म यहाँ जानुपर्ने।
6 लाख रे, 5 लाखको ब्याज पनि जोडिसकेको रहेछ, 6 लाख भइसक्यो।
ए अनि यस्तो यस्तो कुरा गर्ने, उल्टा पुल्टा कुरा गर्ने, अनि के कसरी विश्वास गर्ने? एउटा आधार त हुन पर्यो नि यार। यी सबै के भन्ने हो, यो नयाँ लगानीकर्तालाई समातेर उसले हात खुट्टा बाँधेर पैसा लिए जस्तो भयो।
होइन, मान्छेले अब जे भए पनि त्यो 1.5 लाखको जे सियाराम गर्नुभयो भनेर बुझ्नुहोस्, भगवान्को नाम लिनुभयो 1.5 लाखको भनेर बुझ्नुहोस्, त्यो स्वाहा गर्नुहोस्। अब के भन्नु, 2.5 लाख कमाउनु भएछ, 1.5 लाख गमाउनु भयो, 1 लाख अझै प्लसमा हुनुहुन्छ भने आनन्दले एक्जिट लिनुहोस् सर। म त तपाईँ नयाँ मान्छे हो, कमाउनु नै भएको छैन भने अलिक गाह्रो लाग्थ्यो अघि भन्न, तर अहिले मलाई गाह्रो लागिरहेको छैन। तपाईँ चाहिँ एक्जिट भएर कुनै राम्रो हेरेर किनेर बस्नुहोस्।
यो आधा किता जति फालेर आधा चाहिँ राखिराख्दा के होला?
यो रियल बालेन हो कि के हो, फेक बालेन हो यो?
त्यस्तो गर्नुपर्छ कि क्या?
त्यो सर तपाईँको कुरा, भोलि बिहान तपाईँ न कुरा सुनेर तपाईँ पुरै 100% राख्नुहोस्, मैले त्यसमा त नि आपत्ति जनाउँदैन।
भोलि त मार्केट नै त बन्द छ नि त भोलि मार्केट।
होइन होइन, भोलि बन्द छ तर पर्सि खुल्छ नि, पर्सि खुल्छ।
पर्सि पनि मार्केट त तलै जाने होला है।
त्यो
त्यो
अब त्यही त भन्नै
एनएफएस
सर सुन्नु,
गाह्रो छ क्या।
भनेको आउने भनेको 700तिर हो।
त्यो तपाईँ 50% बेच्नुहोस्, 100% बेच्नुहोस्, त्यो तपाईँको आफ्नो कुरा हुन्छ। तर हाम्रो धारणा माग्नुहुन्छ भने, हाम्रो एडभाइस माग्नुहुन्छ भने हामीले त्यही सजेसन गर्छौँ। सकभर चाहिँ त्यो स्क्रिप्टबाट फुल एक्जिट भएर आनन्दले अरू कुनै स्क्रिप्टमा लाग्नुहोस्, हेरेर राम्रो कम्पनी हेरेर।
मसँग त 400 किता जति थियो, 100 किता अझ मैले त्यो 1900को उसको बेला चाहिँ फालेकै हो।
तर भरतजी यसरी हामीले भनेको अनुसारले उहाँलाई सजेसन दिएको, तर यो अनुसारले हजुरले बाइङ सेलिङ डिसिजन चाहिँ नगर्नु होला है।
हजुर। डिस्क्लेमर त हामीले पहिले भनेछ कि कुनै पनि आधारमा हाम्रो भनेको अनुसारले चाहिँ नि बाई पनि नगर्नु, सेल पनि नगर्नु। एडभाइस माग्नुभएको एडभाइसमा हामीले चाहिँ नि सकभर चाहिँ नि त्यहाँबाट निस्किन्छ
यस्तो छ कि सर, शून्य छ।
म त्यस्तो सर, म रुने मान्छे होइन सर। मैले त्यस्तो तपाईँहरूले भनेर यो गरेँ त्यो गरेँ, मैले अहिले पनि त्यो एनएफएसको दिपेन्द्र अग्रवाललाई दोष दिए होइन। होइन, मैले त अहिले पनि मैले कमाएको थिएँ अलिकति, मेरो त्यसबाट गइरहेछ भनेर सन्तोक गरेर बसिरहेको मान्छे हो होइन। त्यसको लागि चाहिँ मैले जे होस् सजेसन माग्न खोजेको हो, त्यो गर्ने नगर्ने त मेरा।
तपाईँले एनएफएसको लागि बोल्ड डिसिजन लिनुपर्छ जस्तो लाग्छ मलाई। कि त होल्ड गर्ने भए होल्डै गर्नुहोस्, कि त बेच्ने भए यसलाई बेचेर हटाएर अर्कोमा सिफ्ट हुनुहोस् कि पैसा नलिनुहोस्, यसलाई बेचेर अर्को स्क्रिप्टमा राम्रो स्क्रिप्ट हेरेर फन्डामेन्टलहरू हेरेर होइन त्यसमा सिफ्ट हुनुहोस्।
होइन। मार्केट घटिरहेछ, एउटा बेस बनेपछि बल्ल किन्नुहोस्, त्यो अहिले चाहिँ नि किन्न पर्दैन।
होइन, तर त्यो जति होल्ड गरे नि दाइ, अब त्यो 1800 जान गाह्रै छ क्या त्यो एनएफएसलाई।
एनएफएस गाह्रो छ कि सबैको मनले त्यही भन्छ।
18 चाहिँ होइन, दुई
एकजना दिनेश कि के भन्ने हुनुहुन्थ्यो नि, दिनेश समथिङ के नाम भनेर आउनुहुन्थ्यो कि, आज पनि मैले धेरै दिन भयो देखेको छैन। उहाँले पनि कति किता छ भन्नुहुन्थ्यो, उहाँले के गर्नुभयो?
त्यो विजय भाइ भन्ने।
1900 कतिमा किनेको भन्नुहुन्थ्यो, अब 1800 हुँदाखेरि नै फाल्नुहोस् भने, अब हेर्नु न त्यो अब त्यतिखेर फाल्नुभयो फाल्नु भएन उहाँले, अहिले अब 1300मा आइसक्यो स्टक।
हजुर,
यदि उहाँ त्यो लाइनमा निस्कनु भएको रहन्छ भने त अलिक अझ कति घाटा लाग्यो भन्नुहोस् त, हेर्नु त।
धेरै घाटा लाग्यो नि, 1900मा किनेको मान्छेलाई त 600 रुपियाँ प्रति किलो घाटा लाग्ने।
त्यो त हजारभन्दा तल पनि आउन कुनै टाइमै लाग्दैन त्यस्ता स्टकलाई त।
त्यो 800मा पनि आउन सक्छ, 1000 पनि आउन सक्छ, बढेर 1500 पनि जान सक्छ। भोलि नै मार्केट ग्रिन भइदियो फेरि प्लस लाग्न सक्छ।
ए भरत सर, भरत सर,
हजुर,
त्यो सोकल महाराजाको रुम चलेको छ कि छैन?
अघि हेर्दाखेरि चले जस्तो लाग्थ्यो मैले त
चलेको छ, चलेको छ।
मलाई त अघि नै के काट्ने भनेको रुमबाटै निकालिदिए यार।
ए त्यस्तै हो सर, त्यहाँ
1425 जना छन् चलिरहेको रुम त।
त्यो
अनि त्यो
रुम चलिरहेछ।
1425 जनामा 1400।
अरे के भनिरहेछ त्यहाँ पनि, ए मलाई मार्केट हेर्ने मन लाग्छ नगरे झरिसक्यो भन्छ। हेर्नु यस्तो झरि, ए झर्न दिनुहोस् न, झर्न दिनुहोस्, होल्ड गर्नुहोस् न, होल्ड गर्नुहोस्।
अँ
सब
त्यो सुशील भन्ने मान्छेले 8
हजुर।
भेडाहरूको मेजोरिटी, भेडाहरूको मेजोरिटी बनाइरहेको छ यार।
बजेपछि खोज्छु रे भनिरहेको थियो।
कस्तो फसाउन सकेको।
अनि कसले अलिकति आर्क्यु खपेर कसले कुरा गर्यो भने कस्तो कुकुर कुरा, यस्तै कुकुरहरू त हुन्छ नि भनेर भन्छ सिधै डाइरेक्टली।
यस्तो छ सर, यस्तो छ, किनभने ऊ मार्केटमा किन आउनु पर्यो क्लब हाउसमा भनेपछि एउटा के कारण छ भनेपछि यदि ऊ आएर सन्ताउन दिएन भने भोलि बिहान मान्छेले एमकेटीमा अर्डर हाल्छ सेल, अनि किन्ने मान्छे को त, त्यो त स्वतै घटेर फेरि 1300बाट फेरि 600मा आइहाल्छ नि झरेर, अनि आफै चाहिँ नि ऊ खुट्टामा बन्चरो हाने जस्तो भन्छ होला होइन। त्यही भएर चाहिँ नि ऊ अहिले पनि आएर अलिअलि देखाउने यतातिर म बाईमा छु भन्ने, अनि उतातिर बिस्तारैबाट सेल सेल गर्दै जाने उसले बिस्तारै।
त्यहाँ गएर त केही सुन्दै नसुने हुन्छ क्या, सिधै आउट हुने हो होइन। त्यहाँ सुन्यो भने बेच्न नि मन लाग्दैन।
त्यहाँ जानु हुँदैन।
त्यहाँ जाने भनेको कोकिनको डोज लिन जाने हो क्या, एडिक्टेडहरूलाई जान्छ।
सही सही कुरा हो, सही कुरा हो।
अनि एउटा उसले राम्रो बोलिदिन्छ, भोलि होल्ड गर अनि नबेच, फेरि घट्छ, फेरि पर्सि आयो सुन, त्यो डोज खाइरह क्या हो, त्यही हो।
होइन, यो बदामको रेटमा आइसक्यो अरे, पिनट्सको रेटमा आइसक्यो अरे, बदामको रेटमा।
साथीहरू, आज अन्तिम दिन हो भन्दै।
मलाई त्यहाँ अघि तानेन होइन, मैले चाहिँ त्यहाँ मेसेज लेखिदिएको थिएँ हरेक। अब टिएमएस आज पनि बन्द भयो। अस्ति एकचोटि बन्द भएको थियो मार्केट अप हुँदा, अनि सेल गर्दा बाई भए, सेल गर्दा बाई भएछ, मिस्टेक भएर एउटा साथ सरले सरी भन्नुभयो। आज पनि टिएमएस बन्द भएको थियो, मार्केट डाउन भयो, अनि आज बाई गर्दा ए सेल गर्दा चाहिँ बाई किन भएन आज चाहिँ भनेर लेखेको थिएँ मैले कमेन्टमा चाहिँ। अस्ति चाहिँ बाई गर्दा सेल भएछ, आज चाहिँ सेल गर्दा बाई चाहिँ किन भएन रहेछ भनेर लेखेको थिएँ। अब तान्दैन नि त्यहाँ गएपछि, अनि के गर्ने त, कमेन्टमै त लेख्नु पर्यो नि।
अब त्यहाँ त्यत्रो लाखौँ लाख घाटा भएको मान्छे त्यहीँ जान्छ नि सर, हाम्रोसँग आउँदैन नि, किनभने अब उहाँ।
आज फाइनेन्स किन्ने अन्तिम मौका थियो भनेर मैले कमेन्ट लेखेको थिएँ होइन।
अब टाइटल पनि कस्तो राखेको छ फेरि हेर्नु न, त्यो टाइटल पनि कस्तो राखेको छ फेरि, मूर्खलाई पैसा दिनु अरे ज्ञान नदिनु अरे के।
त्यही
सुन्नु न, सुन्नु
त्यहाँ सबैजना मूर्खै त छन् नि।
मूर्खहरूसँग त उठाइ उठाइ पैसा यहाँ पार्टी चलिरह, अनि त्यही मूर्खलाई पैसा दिनु।
साथीहरू, मैले साथीहरू।
त्यही त मैले लेखेको, दिपेन्द्र अग्रवालले कतिजनालाई पैसा दिएर कतिजना मूर्ख बने है। यदि होइन भनेपछि है दिपेन्द्र अग्रवालको पैसा खाएर दिपेन्द्रको पाल्तु कुत्ताहरू नै अब ऊ भयो, खराब भयो। अब माथि तान्दैन, जति गरे पनि माथि तान्दैन क्या अरे, अब तल कमेन्ट मात्रै लेख्ने त हो नि।
हो, त्यही भयो आज मेरो पनि।
अनि सेना अध्यक्ष पनि फेरि कसलाई राखेछ, त्यो नवराज दाहाल भन्नेलाई राखे रहेछ। त्यो फेरि झपार दिन्छ उसले नराम्रै बेसरी लगानीकर्तालाई। होइन, दिपेन्द्र अग्रवालले बटन थिचेर तपाईँको गएर तपाईँको तमसुक गराछ अरे उसले।
अरे यार मेरे को ऊपर ही नहीं ले रहे यार। मैं उधर गया, पता है, मैंने सोचा कि सबके सामने पूछूंगा कि एनएफएस का पोस्ट क्यों डिलीट किया, तो मेरे को ऊपर ही नहीं लिया यार। मेरे को लगा इनको लगेगा कोई फेक अकाउंट है, बट चालाक हो गए।
अरे बहुत बढ़िया सवाल था बंटू भाई आपका, मतलब पोस्ट डिलीट वाला बहुत बढ़िया सवाल था। इसको अगर जो उस रूम में पूछ सके हम लोग तो बहुत अच्छा होगा, फिर मजा आएगा असली।
हाँ लेकिन मेरे को ऊपर ही नहीं खींच रहे यार। मैंने तो ना रूम चैट में ये भी लिख दिया कि
अरे आपका आपका डीपी चेंज करके जाना पड़ेगा लगता है।
मैंने रूम चैट में लिखा बंटू चोर है, एनएफएस का विरोध करता है, मुझे ऊपर लाओ, मैं उसको उसका कुछ ऐसे लिखा मैंने। बट मेरे को लगा कि शायद पढ़ के बुला लेंगे ऊपर, नहीं बुलाया, चालाक हो गए।
वो आपको पहचान लिया होगा ना, इसीलिए इसलिए।
बंटू जी, ये पोस्ट डिलीट तो पिछले भूल से ही कर रहा है वो मैंने देखा है।
अच्छा।
गिरी भाई, वो जाके देखो ना, आपको मैंने टेलीग्राम पे क्या भेजा।
उधर क्या हो रहा है बंटू
नहीं वो मेरे को ऊपर नहीं खींच रहा था। चल मैं देखता हूँ, रुक। मैंने बहुत बार हाथ उठाया, 10 बार हाथ उठाया, पता है वो नहीं लेकर गया मेरे को।
वहाँ पे क्या हो रहा है?
नहीं लेगा सर, नहीं लेगा, नहीं लेगा, विरोध करने वाले को कोई नहीं लेगा।
अब सोचिए, ये सब कहते हैं ना गोलमाल है भाई, सब गोलमाल है।
सोचा समझा चाल है ये सब, ये फ्रॉड कर रहे हैं बैठ के वहां पर पूरे क्या।
25 दिन में पैसा डबल।
मैं देख रहा था हेरी भाई आपको।
फर्जी हाउस खोल के।
अरे मुझे था कि वो मैंने इसलिए लिखा था वो, क्योंकि मेरे को लग रहा था कि शायद नबराज पढ़ेगा या कोई पढ़ेगा तो सोचेगा कि ये कोई और अकाउंट है तो ऊपर बुला लेगा।
नहीं नहीं, वो लोग डर रहा है सर, अभी वो लोग ऐसा किसी को व्यक्ति को नहीं तानेगा जिसको वो पहचानता नहीं है।
नहीं बंटू भाई, ये सवाल तो पूछना चाहिए कि आपने पोस्ट क्यों डिलीट किया, ये तो बहुत जरूरी सवाल।
प्लस
चलो मैं इसी में टाइटल डाल देता हूँ।
डाल दीजिए, डाल दीजिए।
दीपेंद्र अग्रवाल ने फेसबुक से
पोस्ट डिलीट क्यों किया, क्या
मजा आ जाएगा, मजा आ जाएगा, डालिए भाई।
एनएफएस
सीबीआई पीछे पड़े हैं वो बोल के भी लिख दीजिए, क्या सीबीआई पीछे पड़े हैं।
का पोस्ट क्यों।
डिलीट किन गर्यो?
ओके, एक सेकंड, एक सेकंड, एक फिर से।
बन्टु जी, ऐसा रोना मत दो यार, आज उसका 5.5 5 लाख गायब हो गया है अकाउंट से।
वो उसका डेली गायब होता है, कुछ ना कुछ।
अरे अरे वो टोपी लगा रहे हैं यार।
आज टेंशन मत लो यार। वो तो पता है ना बंटू जी, हमें तो पता।
बंटू भाई वो टोपी नहीं कहता, वो कहता श्री पेच है, ये श्री पेच।
अरे लेकिन उसने सही वो पाल रखे हैं यार, वो नबराज और वो दूसरा वो सुशील जैन, क्या बढ़िया मतलब सब चेले डाले।
सुशील सुशील।
हाँ,
हाँ, वो साइड कवर करते हैं।
वो लोग खूंखार खूंखार आर्मी है वो लोग, खूंखार।
क्या कवर करता है सुशील जैन, तो ऐसे बोलता है जैसे पता नहीं ट्रेन निकल रही है।
बन्टुजी,
हाँ।
बंटू जी,
एक सेकंड।
बन्टुजी,
उसका तो मैंने नाम ही रख दिया है, सेल का बाई, बाई का सेल।
बन्टुजी, हालांकि मैं आपको एक प्रश्न पूछूं?
हाँ, एक सेकंड मेरे भाई, मैं ना रूम टॉपिक चेंज कर रहा हूँ। Why did Dipendra Agarwal delete?
ऐसा मक्खन लगाया ना उस दिन, साथियों सेल हो गया, बाई किया था मैंने, सॉरी।
जल्दी
तब भी
के भन्छ थाहा छ?
चेन्ज करो ना बन्टुजी।
नहीं।
के भन्छ थाहा छ? आज हामी कमाउँदैछौँ, यिनीहरूको पेट पोलिराखेछ, यिनीहरूले हामीलाई कमाउन दिन्न। आज विदेशबाट लास आउँदैछन्, सरकार किन मौन छ? यो हाम्रो मार्केट बढेको बेला मात्रै बोल्ने, घटेको बेला खै त? माननीय ज्यू आउनुहोस् मेरो अगाडि, च्यालेन्ज गर्नुहोस्। तपाईँलाई दिपेन्द्र अग्रवालको ओपन च्यालेन्ज छ। म फेरि पनि साथीहरूलाई भन्छु, अझै पनि फाइनेन्स पिनटको भाउमा छ अरे। ए तेरी माटो यार, यस्तो बेकुफ बनाउने।
त्यहाँ जाने नयाँ चाहिँ फसेकै हुन्छन् क्या, बेकुफ नै हुन्छन् नि त उनीहरू।
मुझे एक बंदे ने मैसेज किया है, बंटू जी ये कौन है पीड़ित? पीड़ित रूम में बैठा है क्या? पीड़ित भाई ऊपर आओ।
पीड़ित भाई क्या नाम रख लिया यार।
अरे इसने मेरे को 3-4 मैसेजेस भेजे हैं। बंटू भाई मैं लुट गया, बर्बाद हो गया एनएफएस के गुंडों के चंगुल में, इतना बड़ा बेवकूफ बनाया कि अब मुझे शर्म आ रहा है। काश मैंने तुम्हारी बात सुनी होती तो आज मेरे साथ ये नहीं होता।
और अभी भी बंटू भाई मालूम है वो क्या कहता है, वो टोपी नहीं लगा रहा हूं मैं, ये टोपी है कि श्री पेच है ये बाद में पता चलेगा। हाँ तो पता चल रहा है ना।
ल पीडित पीडित सर बोल्नु है, पीडित सर पिट्रे लेख्नुभएको छ।
पीड़ित जी बोलिए बोलिए, डरिए मत।
बोलिए।
क्या बोलूं बंटू भाई यार, क्या बोलूं, बोलने की कोई वर्ड ही नहीं निकल रहा है अब।
कितने में टोपी लगा?
अरे जो हो गया वो बोल दीजिए अब।
कोई नहीं यार, देखो नीचे अभी भी और भी लोग हैं जो शायद ये पॉकेट मार आर्मी के चंगुल में हो या आ सकते हैं, है ना। तो अगर जब तक तुम अपने ये जो पीड़ा है इसके बारे में नहीं बोलोगे ना, लोगों को समझ नहीं आएगा। तो इसलिए मैं कहूंगा कि तुम इससे अच्छा बोल दो, ताकि नीचे लोग सुनेंगे तो उनको भी पता चल जाएगा कल को कि कैसे बचना है इन गुंडों से, और सब लोगों का भला हो जाए।
बंटू भाई एनएफएस इंग्लिश में लिख दो आप, थोड़ा लॉन्ग हो गया।
मैं लिख देता हूँ, बोलो बोलो पीड़ित।
बोलिए सर, बोलिए पीडित सर।
अब यसमा बोल्नको लागि मैले नेपाली भाषै प्रयोग गरेँ।
हुन्छ, केही छैन, बोल्नुहोस्।
अब पीडा त भन्न नि भनिन्छ होइन, बोलिसकेपछि चाहिँ केही हदसम्म कम पनि हुन्छ भनिन्छ। अब कसैले चाहिँ प्रेस गरेकै आधारमा ट्रेड गर्नु त्यो अब कमजोरी पनि भयो होला एक हिसाबमा। तर यो लालच बढी बुढी बलायो भनिन्छ नि, ठ्याक्कै त्यस्तै जहाँ चाहिँ कुवा छ त्यो कुवामा गएर चाहिँ अब केही पानी निकाल्न सकिन्छ कि भन्ने हिसाबले भगाइ गर्दाखेरि चाहिँ नराम्रोसँग फसिएको अवस्था हो। मेरो त हकमा चाहिँ यस्तो भयो, मैले 1700 समथिङदेखि चाहिँ लिन स्टार्ट गरेको हो। पछि अब त्यही त हो नि, सर्किट लागेको लागेछ लागेको लागेछ होइन। त्यो भइसकेपछि अब जो पनि अलिकति हुने भयो। त्यो हुँदै गर्दाखेरि एभरेजिङ गर्दै गर्दा थप्दै गर्दाखेरि अब 2200देखि 2300सम्मको टुपीमा परेँ म चाहिँ। धेरै त होइन, 1000-1500 किता।
हजुरको वाक कति छ?
2000 होला।
वाक त्यस्तै 2250।
अनि कति कति किता राख्नुभएको छ हजुरले?
2250, 1500 किताब।
आमामा, यो साह्रै भयो हौ।
भनेपछि नियर एबाउट 37.5 लाख कति भयो, 22 अनि 11, 22 11 35।
ए बंटू भाई, इसके लिए कोई मुद्दा उद्दा है नहीं क्या? कोई लॉयर वॉयर रख के कुछ यार, सब लोग साइन करके कुछ कर सकता है इसमें कुछ?
नहीं, डेफिनेटली अगर आप लेकिन उसके लिए आप लोगों को जाके बेसिकली कंप्लेन फाइल करनी पड़ेगी फाइनेंशियल क्राइम की।
लेकिन वो तो बोलता है, डिस्क्लेमर भी देता है, तो फिर मतलब इसमें ऐसा केस लग सकता है कि नहीं लग सकता फिर?
और 100% लग सकता है, क्योंकि यूट्यूब पे रिकॉर्डिंग्स हैं जहां पर इन्होंने क्लियर कट बोला है।
लगेगा लगेगा।
और सबसे बड़ी बात पता है क्या है, सिर्फ ऑडियो रिकॉर्डिंग्स नहीं है, प्रॉपर इनके प्रोफाइल्स हैं, नाम है, इनके साथ के लोगों के नाम हैं, जिसमें इन्होंने बोल रखा है not for sale, मत बेचना, होल्ड करो होल्ड करो। तो
बंटू भाई, अगर उसने दूसरे अकाउंट से यूज किया था दूसरे बंदे के, तो उसको तो नहीं लगेगा ना? मेरे विचार में वही होगा क्योंकि पर्सनल।
देखो, इंसान पे लगता है, कभी भी अकाउंट पे नहीं लगता कि
नहीं नहीं नहीं, सपोज किसी और ने पासवर्ड आईडी पासवर्ड दिया है, उस अकाउंट से ये ट्रांजैक्शन कर रहा है, तो ये दीपेंद्र अग्रवाल को नहीं लगेगा ना फिर?
नहीं, ऐसा नहीं है, सबको लगेगा इन पे, क्योंकि जो बंदा मैनिपुलेट कर रहा है सोशल मीडिया पे, लगेगा तो उस पे ना।
इन्फ्लुएंस कर रहा है, मैनिपुलेट कर रहा है सब।
इसीलिए।
और सबसे बड़ी बात है कि डिस्क्लेमर कहीं नहीं दिया। डिस्क्लेमर देने का एक तरीका होता है, कहां पर उसने डिस्क्लेमर दिया, और हर हर बार देना पड़ता है। आप मेरी बात समझ रहे हैं? डिस्क्लेमर तो अगर एक रूम में भी जहां पर मान लो उसने नहीं बोला होगा ये कि अपने मर्जी से करना, मैं तो नहीं कर रहा, बस केस बन गया।
हम्म।
और कुछ भी नहीं करना, यूट्यूब पे जाओ, 50 वीडियो तो बस यू एनएफएस और वेबसाइट दीपेंद्र अग्रवाल डालोगे तो यूं ही मिल जाएंगे तुमको, क्योंकि इन्होंने 3 महीने लगातार रूम बनाया है।
चलो उसके लिए तो फिर उसका टीएमएस का एग्जैक्ट वो एविडेंस चाहिए ना। वो क्या बोल रहा है, मेरे पास 10 किस्ता भी नहीं है, तो ये चलाता है ना दूसरे के टीएमएस से चला रहा है।
हाँ, वो तो बंटू भाई इंटरव्यू में जाके बोला कि मेरे पास 10 कितना है।
हाँ, दूसरे के टीएमएस से चला रहा है तो फिर दूसरे
देखो भाई, सिंपल
यार उसके पास रहे या न रहे, केस बनेगा जरूर, उसके बाद
नहीं फंसेगा।
सिंपल सी बात है,
छानबीन।
हाँ, मगर उसको तो नहीं होगा, केस तो बनेगा ये तो।
मैं देखो सिंपल सी बात है, अगर आप सब साथ में आके डालेंगे है ना, देखेगा कि पब्लिक का प्रेशर है, जो काम पुलिस का है आप लोगों का नहीं है। पुलिस जब अपने आप इन्वेस्टिगेशन करेगी कोर्ट में, तो अगर केस जाएगा कोर्ट का जज बोलेगा कि भाई क्या हो रहा है ये सब, इन्वेस्टिगेशन करो, तो जब वो इन्वेस्टिगेट करेंगे उनको सारे पता चल जाएगा कि किसके अकाउंट में कितना पैसा गया, क्या कुछ। अब ये तो है नहीं कि हाथों हाथ पैसा जमा हो रहा है ना, किसी के तो बैंक अकाउंट में जा रहा होगा ना कहीं से, वो पूरी जो चेन है अपने आप निकल जाएगी। तो लेकिन किसी को तो या तो मीडिया का सहारा लो, कोई आप में से कोई मीडिया में है, कोई आपका भाई बंधु मीडिया में जाके बोलो, क्योंकि एक इन्होंने याद है एनएफएस का न्यूज आर्टिकल डाला था कि ये तो अंडर वैल्यूड है, कितने बढ़िया टाइमिंग करके इन्होंने एक प्रॉपर आर्टिकल छपवा दिया था और फिर उसको फेसबुक पे शेयर किया और वो भी डिलीट कर दिया आर्टिकल।
स्पीच साला से किया था उन्होंने।
त पीडित सर, अहिले तपाईँ कहाँ हुनुहुन्छ?
तो वो
विदेशमा हुनुहुन्छ कि नेपालमै हुनुहुन्छ?
म यतै नेपालतिरै छु।
अनि अहिले तपाईँ त्यत्रो लस भइरहेछ, अब के विचारमा हुनुहुन्छ तपाईँ चाहिँ नि? अब यहाँ लस भयो त भन्नुभयो, यहाँ चाहिँ नि साथीहरू चाहिँ नि अब त्यस्तो साथीहरू थुप्रै छन् होइन। अब नेपालको कानुनले के कस्तो प्रावधान राखेछ, धितोपत्र ऐनले के कस्तो कानुनहरू राखेछ, त्यो कुराहरू सबै हेरेर अनि अब के लाग्नुहुन्छ कि आफ्नो पैसा कसरी हुन्छ, म अरूबाट कमाउँछु भन्ने जस्तो लाग्नुहुन्छ? दुईवटा अप्सन हुन्छ होइन। अब तपाईँसँग अब अप्सन ए र अप्सन बी छ। एउटा तपाईँ चाहिँ नि होइन, म जस्तो मलाई पीडित पार्यो, अब मेरो यत्रो पैसा गयो, मैले यो व्यक्तिको कुरा सुनेर गरेँ, अनि यो व्यक्तिलाई मैले चाहिँ नि अब कसरी हुन्छ, मैले चाहिँ नि यहाँबाट निकाल्नुपर्छ भनेर सोच्नुहुन्छ भने त्यो एउटा केस गर्ने बाटो हुन्छ होइन। होइन, म त अब फसेँ, म अरू अरूबाट बाटो अप्नाउँछु, अब योबाट निस्किन्छु, म अब यस्तो स्क्रिप्टमा लाग्दिनँ, यस्तो मान्छेको कुरा सुन्दैन भन्नुहुन्छ भने अर्को पनि बाटो छ। तपाईँलाई के लाग्छ? अब तपाईँसँगै छ सवालको जवाब तपाईँको होइन। एकचोटि आफूसँग आफूलाई प्रश्न गरेर के गर्न चाहनुहुन्छ भनेर यसो चाहिँ नि विचार विमर्श गर्नुहोस् है।
भरतजीले राम्रै कुरा गर्नुभयो। अब अप्सन वानमा जाँदाखेरि पनि अप्सनै नभएको अवस्था चाहिँ होइन, तर मैले फिजिकल्ली अब आफैले चाहिँ आफ्नो मनले कसैको कुरा सुन्नु हुन्थ्यो हुँदैन थियो, त्यो मूल्याङ्कन मैले पहिले गर्नु पर्ने हुन्थ्यो होइन, त्यो ढिलो गरियो। अब इन्फ्लुएन्समा आएर मैले कारोबार गरेर मलाई घाटा लाग्यो भन्दै गर्दाखेरि भोलि त्यो पनि न्यायोचित होला नहोला, त्यो पनि फेरि बुझ्नै पर्ने कुराहरू हुन्छन्। उसले अब किन्नै पर्छ ल किन म यतिसम्म पुर्याइदिन्छु भन्ने आशयले फेरि ठ्याक्क भनेको पनि छैन, तर घुमाउरो शैलीले उसले म पुऱ्याउँछु भन्ने हिसाबले चाहिँ उसले गरेको ट्रेड, प्रत्येक दिन आनेको चाहिँ सर्किट, लगायतको उसको चाहिँ बोली वचनको व्यवहारहरूले त्यो पुऱ्याउनु चाहिँ पुर्याइदियो, त्यो उसले चाहिँ पुऱ्याउँछ कि जस्तो भन्ने भान त पारिदियो नि त मान्छेलाई। र त्यो भइसकेपछि कतिपय पछि परे, म लगायत धेरै मान्छे पर्नु भएको छ होला भन्ने मेरो अनुमान हो। पहिला पनि अब त्यसै गरी चाहिँ धेरैवटा स्क्रिप्टमा त्यसै गरी उसले चाहिँ मेनिपुलेट गरेर मान्छेहरूसँग चाहिँ अब सुनिएको थियो होइन, यस्तो यस्तो अवस्थाहरू मान्छेलाई चाहिँ सृजना गराइदियो भन्ने कुराहरू सुनिएको थियो। अब अहिले चाहिँ आफैले भोग्नुपर्ने अवस्था आयो। म चाहिँ अप्सन वानमा भन्दा पनि बेटर नै यसलाई एउटा लेसनको रूपमा लिएर चाहिँ अब यो कसैको सुनेर कसैको पछि लागेर आफ्नो अध्ययनलाई चाहिँ विश्वास नगरिकन होइन मान्छेको पछि लाग्दाखेरि चाहिँ यो अवस्था फेस गर्दाखेरिको अनुभव त मैले अब पाएँ। त्यसले गर्दा यो अनुभवलाई सँगालेर चाहिँ अब उपरान्त त्यो गल्तीहरू नगरिकन चाहिँ अलिकति स्ट्रिक्टली, जस्तै हाम्रो बन्टुजीले कति मजासँगको पोस्टहरू गरेको हेरिन्छ पढिन्छ होइन, अब न कसैलाई मेनिपुलेट गरेको देखिन्छ न कसैलाई चाहिँ यो गर्नुपर्छ भनेर भनेको सुनिन्छ। एकदम फ्रिली उहाँले चाहिँ यतिकै पोस्ट हालेर चाहिँ अवेर पनि गरिरहनु भएको हुन्छ। यो सम्भावना देखिन्छ, माथि गयो भने यो पोइन्टसम्ममा सपोर्ट छ, यसमा रेजिस्टेन्स छ भनेर भन्दै गर्दाखेरि त यसलाई फलो गर्ने मान्छेहरूले त धेरै राहत पनि महसुस गरेको अवस्थाहरू छन्। अब यसै गरी चाहिँ अब सेकेन्ड वेमा गएर अरू कुनै स्क्रिप्टबाट चाहिँ यसलाई कभर गर्ने सोचमा छु म चाहिँ।
राम्रो कुरा गर्नुभयो, तपाईँको डिसिजन राम्रो छ। अनि अर्को कुरा के छ भनेपछि यदि तपाईँ चाहिँ नि वान टु वान अग्रवालसँग कुरा गर्नुभएको छ र अग्रवालले त्यो चाहिँ नि के भन्छ क्लब हाउसमा आएर होइन पीडित सर, ए, तपाईँको अब नाम के छ थाहा छैन होइन, तपाईँ चाहिँ नि यो किन्नुहोस् म छु यसमा यो यति पुग्छ भनेर यदि कुनै किसिमको रेकर्ड एभिडेन्स छ भने तपाईँ फर्स्ट अप्सनमा जानलाई पनि बेस्ट हुन्छ। तर होइन म यत्तिकै आएर क्लब हाउस सुने अनि म यत्तिकै सुनेको भरमा मैले कारोबार गर्दै भन्दाखेरि अब भोलि बिहान एभिडेन्सै केही छैन अनि त्यो क्लब हाउसको के भन्छ रिलेटेड तपाईँसँग रिलेटेड कुनै एभिडेन्स भन्यो भने त तपाईँलाई भोलि बिहान एभिडेन्स पर्याप्त भएन भनेर पनि भन्न सक्छ होइन। अब अरू अरू पनि मान्छे तपाईँसँगै गएर जो चाहिँ नि वान टु वान अग्रवालसँग कुरा गरेछ नि तपाईँको जस्तो क्लब हाउसमा ह्यान्ड रेज गरेर अग्रवाल सर म यसमा तपाईँ हुनुहुन्छ, अँ म छु, म ए किनौँ सर, अँ किन्नुहोस् न, मसँग सर 5000 किता किन्ने पैसा छ, म यो किनौँ कि नाइ, म यति प्राइस पुग्छ कि नाइ भन्दा होइन होइन किन्नुहोस्, म यति यसमा छु, म यहाँ पुर्याइदिन्छु भन्ने कुनै प्रकारको कुनै व्यक्तिसँग यदि एभिडेन्स छ भने तपाईँ त्यस्तो व्यक्तिसँग लागेर अनि तपाईँ जस्तो पीडित व्यक्ति त अझै हजारौँको सङ्ख्यामा छन् होइन, अनि त्यस्तो समूहहरू भएर जानुहुन्छ भने एउटा केस मजबुत केस बन्छ। र यो अग्रवाल जस्तो मान्छे जति पनि छन् नि, अब यो त मान्छे देखियो होइन मार्केटमा त यो देखियो अग्रवालले गर्यो भनेर, तर त्यस्तो अरू पनि के भन्छ भित्री भित्री मान्छे धेरै छन् जुन कि हामीलाई नामै थाहा छैन। यो एएनएलबीमा कसले चालखेल खेलिरहेछ, यस सपोर्ट त्यो छ नि एउटा समाज लघुवित्तमा छ नि, त्यो पनि कसले चलाइरहेछ त्यो कुरा थाहा छैन नि। तर त्यो स्क्रिप्ट चाहिँ नि आफै बढ्नु र आफै घट्नु मार्केटमा डिमान्ड एन्ड सप्लाईको खेल भइरहेछ भने त्यहाँ चाहिँ नि कसैले आएर एएनएलबी किन, युएनएल किन, अनि तपाईँको समाज किन, म यहाँ पुऱ्याइदिन्छु, मार्केट अझै 5 वर्ष बुल रन छ, तैँले मार्केटमा दुई हप्ताको लागि आएछस् भने तेरोलाई मार्केटै होइन, त कुनै 5 पैसाको लगानीकर्ता हो, तिमीहरूको कुनै औकातै छैन भन्ने कुराहरू जुन उसले वक्तव्यहरू गरेछ नि त्यो चाहिँ साह्रै नराम्रो गरिरहेछन् होइन। अब तपाईँसँग यदि त्यस्तो साथीहरू फेला पर्छन् भने अप्सन ए बेस्ट, होइन भने अप्सन बी जुन तपाईँले अहिले लिइराख्नुभएको छ त्यो पनि बेस्ट। अबदेखि तपाईँ चाहिँ नि सावधान हुनुहोस्, यस्तो मान्छेहरूको इन्फ्लुएन्समा कहिले नलाग्नुहोस्। म स्वयं 2021को बुलमा पीडित व्यक्ति हो र एउटै कारणले म क्लब हाउस जोइन गरेको, नत्र म यो क्लब हाउस पहिला पनि चलाएको हो, 2-3 वर्ष अगाडि पनि चलाएर भित्र चाहिँ नि अग्रवालको कुराहरू सुनेर अनि यो जति पनि विज्ञहरू छ नि, प्रकाश पन्त भयो, मुक्ति अर्याल भयो, यिनीहरू डेली डेली यिनीहरू आउँथ्यो। अनि त्यो निर्मल प्रधान भन्ने ऊ पनि इन्फ्लुएन्सरै हो, ऊ त युट्युबमा एउटा इन्टरभ्यूमा आएर उसले के भनिदियो भनेपछि काठमाडौँमा घर छ भने तपाईँ चाहिँ नि त्यो एउटा घर बेच्नुहोस्, यो ब्याङ्क किन्नुहोस्, यो तपाईँको आउने 4 वर्षमा तपाईँसँग दुईटा घर किन्ने पैसा हुन्छ भनेर ठोकुवा गरेको मान्छे हो। ल भन्नुहोस्। अनि त्यस्तो त्यस्तो व्यक्तिले आएर चाहिँ नि हामीलाई चाहिँ नि मार्केटमा फसाइरहेछन् भन्ने आफै बुझ्नुहोस् न। ठुलो व्यक्ति के अब यति तलसम्म खसेर मान्छे कुरा गर्छ, ठुलो व्यक्ति त तल बोलेर यस्तो यस्तो गिरेको कामै गर्दैन कि राम्रो व्यक्तिले चाहिँ नि यस्तो कामै गर्दैन कि पैसा कमाउनलाई चाहिँ यस्तो घिनाउने हरकत गर्दैन कि यो घिनाउना हरकत हो कि यो एकदमै नराम्रो काम हो कि यो मार्केटमा आएर चाहिँ नि यस्तरी चाहिँ नि बोल्नु अनि यस्तो कार्य गर्नुलाई त म विरोध गर्छु। र म स्वयं 18-19 लाख रुपियाँ लस कान समातेँ। क्लब हाउस कहिले सुन्दैन, कुनै विज्ञको इन्टरभ्यू हेर्दैन, कुनै विज्ञको क्लास लिँदैन, कुनैको के भन्छ यो कोर्सहरू लिँदैन, चाहे त्यो अजय सिंह होस्, चाहे विष्णु प्रसाद होस्, चाहे केशव श्रेष्ठ होस्, जोसुकै होस्, चाहे अग्रवाल होस्, जोसुकै होस्, कुनै कसैको कुरा सुन्दैन। म आफ्नो एनालाइसिस बरु पढ्छु, म बरु टेक्निकलहरू सिक्छु होइन, युट्युबहरूबाट धेरै कुराहरू सिक्न सकिन्छ भनेर मैले सिक्छु, तर म यिनीहरूको पछाडि लाग्दैन भनेर त्यहीँ कसम खाएँ। र अहिलेसम्म म क्लब हाउस छोडेको मान्छे अचानक चाहिँ नि एक दिन हाम्रो एकजना साथीले चाहिँ नि एनएफएसको कुरा निकाल्नु भयो र के रहेछ भन्ने कुरा म एकचोटि अग्रवालको रुममा छिरेँ, साँच्ची नै रहेछ। अनि त्यसपछि एक दिन लाइभमा पनि आएर ट्रेडिङ आवरमा पनि हेरेर सुने, त्यो रुममा गएर किन्नुहोस् किन्नुहोस् किन्नुहोस्, ल साथीहरू रेन्ज खोल्दैछु है, ल बाई अर्डर राख्नुहोस्, ल सेल अर्डर राख्नुहोस्, ल आज चाहिँ नि म चाहिँ नि यो लास्ट आवरमा तपाईँलाई थाहा छ नि कति सेकेन्डमा लाग्छ भने सबैलाई थाहा छ नि भनेर त्यसरी भन्दा सुन्दाखेरि ओहो यसले त फेरि त्यही गेम खेलिरहेछ, 2021को गेम खेलिरहेछ, यो त मान्छे त बडा कडा रहेछ। पहिला जोशीमा टोपी लगाए, एचआइडिसिएलमा टोपी लगाए, गुफलमा टोपी लगाए, तपाईँको चाहिँ नि अब कतिवटा स्क्रिप्ट नाम लिउँ, अब अरू पनि थाहा छैन, एमपिएफएलमा जेएफएलमा पहिला पनि यो खेलेको मान्छे यो सबै स्क्रिप्टहरूमा होइन, त्यतिखेर म फसेँ।
भरत सर,